बालाखामा आमा बित्नुभयो है, आमा बित्नुभयो अनि भाइ बहिनी सानो सानो हुर्काएँ बढाएँ गरेँ। अनि त्यहाँबाट फेरि अब अलिकति भयो अनि व्यवहार भयो होइन। दुईवटा दाजुभाइ, देवर र मेरो श्रीमान अनि सासू एउटा त्यो हुनुहुन्थ्यो। अनि त्यस्तै भयो होइन। त्यस्तै गर्दा गर्दा अनि बच्चाहरू जन्मियो। बच्चाहरू जन्मिसकेपछि अब तिनवटा छोरा दुईवटा छोरी भयो। भएपछि अनि श्रीमान बित्नुभयो।
उम्,
श्रीमान बित्नुभयो। बितेपछि अब त्यही त होइन, दुःख हुन्छ नि त, बच्चाहरू सानो सानो हुर्काउनु गाह्रो हुन्छ नि है। अनि त्यस्तो हुँदा हुँदा उता माइतीमा नि आमा बितेर अलिक दुःखै भयो। जस्तै सम्पत्ति भए नि आमा बाउ जस्तो ठुलो कुरो केही होइन नि त, होइन। अनि आमा बित्नुभयो। आमा बितेपछि फेरि बाले आफ्नो आमा ल्याउनु भयो। अनि ल अब देवरले अब बहिनी नै ल भाउजूकै बहिनी बिहे गर्ने भन्यो होइन। ल त भनेर बिहे गऱ्यौँ। दिदी बहिनी मिलेरै बसेका छौँ। अब तिनवटा बुहारी होइन, तिनवटा बुहारी, तिनवटा छोरा छवटा, नाति नाति तिनवटा, माइलोको दुईवटा, जेठोको एउटा, तिनवटा भयो। नाति नातिना अब छोरीको जेठीको दुईवटा, माइलीको दुईवटा, कान्छीको एउटा, अझ दुईजना, एउटाको बिहे गर्न दुईवटा छोरा, एउटा छोरा एउटा छोरी बिहे गर्न बाँकी छ। अब पहिलाको दसैँमा बच्चाहरू सानो सानो भयो अलि, अनि अब श्रीमान हुँदाखेरि त रमाइलो नै भयो होइन। छोराछोरी हेरेर रमाइलै भयो, रमाइलै भयो। अब अहिले झन् अब नाति नातिना जम्मा भएपछि आफूले केही गर्नु पर्दैन होइन। ल बस्या खान्, ल आमा यसो गर्नुपर्छ भन्यो, ल गर गर भन्यो, राम्रै भइरहेछ। बुहारीहरूले नि अहिलेसम्म राम्रै गरिरहेछ। चिर्माको चाहिँ
चिर्माको तिनवटा छोरी एउटा छोरा, दुईटाको बिहा भयो, एउटाको बाँकी छ। भयो अस्ति नि कति 2 वर्षमा आयो।
4-5 वर्ष भयो।
अहिले अब 1 वर्ष डेढ वर्ष हुन लाग्यो। अब फेरि अब आउँछ तिहारमा आउने। के छ भन्छ, अब सबै राम्रै छ, दाईहरू छ, भाउजूहरू छ, राम्रै छ भनेर भन्छु। भन्छ के भन्ने, लग्यो भने पाइहाल्छ आमा, मैले लान्न, म जान्न बाबु अहिले, अब तिमीहरूको बिहे गर्न पाएँ मलाई त्यही आनन्द भनेर भन्छ। अब एउटा छोरा र एउटा छोरीको बिहा गर्न पाएँ अनि आनन्द हुन्छ नि होइन, सबैको सिद्धियो बिहा गरेर। अनि त्यही भने अनि हाँस्छ। कान्छी छोरी र त्यो एउटा छोरा बिहे गर्नु बाँकी छ। अब अरू देउरानी जेठानी अर्कै छुट्टै भइदिए भएदेखि त अब छुट्टै हुन्थ्यो होइन। यो अर्कै आमाको के अरे अर्कै भयो, हामी अर्कै भयो भनेर भन्थ्यो नि। उता नि एउटै भयो, यता नि एउटै भएपछि अनि छोराहरूले आफ्नै आमाको जस्तो हेरिरहेको छ, राम्रै छ। त्यही हो, अब बच्चाहरू सबै भएपछि रमाइलो, सबैले अब बच्चाहरू भएदेखि सबै त्यही हो, आनन्द आउँछ कि। त्यही हामीलाई त बच्चाहरू सबै परिवार एक ठाउँ बस्यो भने खानै नपाए पनि ओहो आनन्द आउँछ नि होइन। अरू देख्नु पनि ओहो भने जस्तो अब हामीलाई ओहो कस्तो मिल्या भन्छ। अब छोराहरूले के गाउँतिर नि अब छोराहरूले अहिलेसम्म अब आफ्नै आमा जस्तो गरिरहेको छ होइन। यतै आनन्द छ कि अब उता गयो अनि यताको याद आउँछ, बेलुका भयो भने ओहो पानी पर्न लाग्यो, बच्चाहरू कुन बेला आउने भन्यो है, त्यस्तो हुन्छ कि। अनि अब छुट्टै भइदियो भए त उनीहरूले नि वास्ता गर्दैन थियो नि त।
चाडा छोराहरूको राम्रो होस्, मेरो तिनवटा बुहारीको राम्रो होस्, मेरो नाति नातिनाको सबै छोराछोरी सबैको राम्रो होस्। अहिलेसम्म मेरो बुहारीहरूले मलाई केही वचन लाउँदैन, म गर्नु सक्दिनँ। अनि हामी दिदीबहिनी मिल्छौँ, बनाएर खान्छौँ। अनि यही हो, हामीलाई राम्रै गरे अहिलेसम्म छोराहरूले वचन लाउँदैन, बुहारीहरूले नि वचन लाउँदैन। अब यस बरु यसो कहीँ जाउँ भने मलाई कहीँ जानु मन लाग्दैन घर छोडेर के। पहिलादेखि घर छोडेर नगए, अनि घर छोडेर कहीँ जानु मन लाग्दैन मलाई। अनि घरमै बसिरहन्छ, हाम्रो आमालाई कहीँ पनि जानु मन लाग्दैन भन्छ। बेलुका भयो घर जाउँ, यो छोरछोरी सानै देख्छु क्या मैले, बुहारीहरू पनि सानै देख्छु। अहिलेसम्म मलाई छोरा बुहारीले कसैले नराम्रो वचन गरेको छैन, राम्रै छ नानी अहिलेसम्म।
सबै दशैँ प्रेमीहरूलाई सबैलाई, नेपाली जनतालाई, दाजुभाइ दिदीबहिनीलाई सबैलाई खुसियाली मनाउनु मेरो आशीर्वाद छ। मेरो आमा बुवा 89 वर्षको हुनुहुन्छ, तर गएर भेट्छु, आउँछु, भेट्छु। अहिले आमा बुवासित दसैँको बेला नभएको अहिले 12 वर्ष 13 वर्ष भयो। 84 गरेर आउँ, तर अब 12-13 वर्षमा गएर आमा बुवालाई भेटेर आउँ।